गएको असार 2 गतेको बाढीले क्षति पुर्याएको सङ्खुवासभाको हेवा खोला दोभाने स्थित पुलमा गाडी सञ्चालनको लागि सभापोखरी गाउँपालिका र पाँचखपन नगरपालिकाले संयुक्त पहल सुरु गरेको छ। पाँचखपन नगरपालिका र चैनपुर नगरपालिकाको सिमाना स्थित दोभानेमा निर्माण सम्पन्न भएको पुलबाट सवारी साधन ठप्प भएपछि स्थानीय मारमा परेका छन्। आजबाट दुई पालिकाले उक्त पुल क्षेत्रमा सवारी साधन सञ्चालनको लागि काम सुरु गरेको छ। यातायात आवतजावत ठप्प भएपछि दुई पालिका अगाडि बढेको हो। सभापोखरी गाउँपालिका अध्यक्ष भीमसिंह था र पाँचखपन नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष टेकबहादुर बुढाथोकीले चैनपुर नगरपालिकाले पनि उक्त सडक खण्ड खुलाउन सहयोग गर्न अनुरोध गर्नुभएको छ।
पाँचखपन नगरपालिका र चैनपुर नगरपालिका बिचको यो हेवा खोलामा गत हाम्रो यो असार 2 गतेको बाढी पहिरोले यहाँको चाहिँ हाम्रो यो पाँचखपन र चैनपुर बिचको कनेक्सन टुटाएको छ होइन। यो नवनिर्मित पुल जुन अब यो पुल निर्माण हुँदै थियो, यो पुल चाहिँ अब अहिलेसम्म लगभग लगभग सुचारू हुन्थ्यो होला यो बाढी पहिरो नगएदेखि। र यो पहिरोले चाहिँ हाम्रो यो बन्दै गरेको पुललाई चाहिँ एकदम सञ्चालनमा ल्याउनको लागि एकदम यो पहिरो बाढी पहिरोले चाहिँ धेरै ठुलो वारीपारी क्षति गरेको छ। यसको लागि सञ्चालनमा ल्याउनको लागि चाहिँ हामीले सभापोखरी गाउँपालिकाले चाहिँ हामीसँग भएको स्रोत साधन हामीले एक्सकाभेटर चाहिँ यहाँनिर आजदेखि सञ्चालन गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ। अब यसमा चाहिँ चैनपुर नगरपालिकाले पनि यहाँ चाहिँ के कतै हुन्छ, उहाँहरूले पनि चैनपुर नगरपालिकाले पनि सहयोग गर्नु पर्यो भन्ने म अनुरोध गर्छु। किनभने यो हामीले चाहिँ एउटा मानवताको हिसाबले पनि अब एउटा सिङ्गो नगरपालिका चाहिँ एउटा हरेक कुराको सेवा सुविधाबाट यातायातको सेवाबाट पनि वञ्चित भइराखेको र यो चैनपुर नगरपालिकामा चाहिँ हाम्रो यो प्रदेश निर्वाचन क्षेत्र 6 यता भएको हुनाले हाम्रो क्षेत्र कार्यालय पनि चैनपुरमा भएको हुनाले यो पाँचखपन नगरपालिकाको सबै सेवा सुविधा नागरिकता बनाउनुदेखि लिएर चाहिँ जग्गा रजिस्ट्रेसन पास गर्नको लागि पनि चैनपुरै जानुपर्ने भएको हुँदाखेरि यो बाटो चाहिँ तुरुन्तै चालु हुनुपर्छ। र यो बाटोमा चाहिँ तपाईँको यातायात पनि अब यो हालसालै यहाँनिर चाहिँ गाडी पनि चल्नु पर्यो, बस चल्नु पर्यो। यहाँ अहिले चैनपुर जानको लागि चाहिँ खानबारी हुँदै घुमेर त तुमलिङ हुँदै चैनपुर जानुपर्छ कि ताकि यहाँदेखि सिधै जाने हो भने धरान पुग्ने समय खर्चेर चाहिँ अहिले जानु परिरहेको छ। त्यसले गर्दाखेरि यसलाई तुरुन्तै सञ्चालन गर्नको लागि चाहिँ हामीले यहाँ एक्सकाभेटर उपलब्ध गराएका छौँ। अब म पुनः चैनपुर नगरपालिकालाई पनि आफूले सक्ने सहयोग गरिदिनु होला, सहयोग जुटाइदिनु होला र यो बाटोलाई तुरुन्तै अब हप्ता 10 दिनभित्रमा सुचारू गरौँ भन्ने म सबैलाई अनुरोध गर्दछु।
गत यो असार 2 गते गएको यस बाढीको लागि तत्काल हामीले चाहिँ यो बाटो चैनपुर र पाँचखपनको बाटो जोड्नको लागि चाहिँ हामीले तत्काल रूपमा अहिले सभापोखरी गाउँपालिकालाई अनुरोध गरेर चाहिँ हामीले मेसिन मगाइसकेको अवस्था छ र अहिले मेसिन पनि यो पुलमा सञ्चालन गरिसकेका छौँ।